सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम्स समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर मौसम विभागबाट। बुधबार अर्थात् पर्सिदेखि कोशी गण्डकी प्रदेशसम्म पानी पर्ने मौसमविदले अनुमान गरेका छन्। शनिबारसम्म पर्सिदेखि नै कोशी, मधेस, बागमती र लुम्बिनी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयको मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले बताउनु भएको छ। विशेष गरेर बेलुकी पख पानी पर्ने उहाँले उल्लेख गर्नुभएको छ। आज देशका धेरैजसो ठाउँमा घाम लागेको छ। बेलुकादेखि बदली हुनेछ। भोलि कोशी प्रदेशमा बेलुकातिर हल्का वर्षाको सम्भावना देखिएको छ। भोलि बागमती र गण्डकीमा पनि बदली भए पनि वर्षाको सम्भावना कम छ, तर पर्सिदेखि भने कोशीबाट गण्डकी प्रदेशसम्म पानी पर्नेछ। तर लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने अहिले वर्षाको सम्भावना देखिएको छैन। गएको बिहिबारदेखि भएको अति ठूलो वर्षाका कारण कोशीदेखि लुम्बिनी प्रदेशसम्म ठूलो जनधनको क्षति भएको छ। अहिलेसम्म 190 जना भन्दा धेरैको ज्यान गएको पुष्टि भइसकेको छ। हालैको अविरल वर्षासँगै आएको बाढीले मध्य प्रदेशको जनजीवन प्रभावित बनेको छ। मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामका अनुसार मधेसमा हालसम्म 3 जनाको मृत्यु भएको छ। प्रदेशको 8वटै जिल्लामा 8 जना घाइते भएका र उनीहरूको अवस्था सामान्य छ। मध्य प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सुभाष बोहराको अनुसार महोत्तरीमा 2 र सप्तरीमा 1 गरी 3 जनाको मृत्यु भएको छ भने सर्लाहीका 1 जना बेपत्ता छन्। उनका अनुसार मृत्यु हुनेमा महोत्तरीको गौशाला नगरपालिका 8 कुसमारीका 16 वर्षीय रोहित शाहको सोनी खोलाले बगाएर मृत्यु भएको छ भने सप्तरी बलान बिहुल गाउँपालिका 4 का घर भई राजविराज नगरपालिका 8 मा बस्दै आएका 8 वर्षीय प्रिन्स कुमार शाह मृत भेटिएका छन्। महोत्तरीकै बर्दिवास नगरपालिका 11 खयरमाराका 21 वर्षीय मान बहादुर थिङलाई खयरमारा खोलाले बगाएर मृत्यु भएको छ। सर्लाहीको बागमती नगरपालिका 9 स्थित सक्रोलका 15 वर्षीय मुकेश महतो सोती खोलाले बगाएर बेपत्ता छन्। रौतहटमा 3, सिरहामा 1, सर्लाहीमा 1 र बारामा 3 जना घाइते भएकामा उपचारपछि सामान्य अवस्थामा रहेको प्रहरी उपरीक्षक बोहराले बताएका छन्। त्यस्तै बेपत्ता हुनेमा महोत्तरीको लोहारपट्टि नगरपालिका 5 का 38 वर्षीय जाविर अन्सारी, पर्साको सिरसिया नदीमा आएको बाढीमा बगेर भारत बिहार मोतिहारी जिल्लाका 32 वर्षीय किशोर राउत र कमला नदीमा आएको बाढीको बेला दाउरा निकाल्ने क्रममा धनुषाको गणेश मान चारनाथ नगरपालिका 7 पोर्ताहाका 35 वर्षीय सान परियार र उनकी श्रीमती माया रहेका छन्। प्रहरी उपरीक्षक बोहराले यस प्रदेशमा 96 घर परिवारका 488 जना विस्थापित भएका छन् भने बाढीमा फँसेका 35 जनालाई उद्धार गरिएको छ। प्रहरी उपरीक्षक बोहराले गौर कारागारमा बागमती खोलाको पानी पसेपछि 12 जना महिला थुनुवा कैदीलाई नेपाल प्रहरीको जिल्ला प्रहरी कार्यालयको हिरासतमा सुरक्षित राखिएको बताएका छन्। त्यसैगरी धनुषा सिरहाको सीमा अवस्थित कमला नदीमा आएको बाढीका कारण सिरहा र धनुषामा क्षति भएको छ। अविरल वर्षाले धनुषा सिरहाको सीमा अवस्थित कमला नदीले विभिन्न स्थानमा क्षति पुर्याएको कमला नदी नियन्त्रण आयोजना धनुषाले जनाएको छ। धनुषाको कमला नगरपालिकाको हरिने स्थित कमला नदीको ग्यावियन जालीको पर्खाल भत्किनुको साथै आरसीसी पर्खाल पनि भत्किएको छ। त्यस्तै कमला नगरपालिकाको हथमुण्डामा कमला नदी छेउमा निर्माण गरिएको बाँधको माथिल्लो भागमा क्षति भएको छ भने सोही नगरपालिका 5 स्थित लक्कटबाट फुलवरियासम्मको बाटो कटान भएको कमला नदी नियन्त्रण आयोजनाले जनाएको छ। त्यस्तै सबैला नगरपालिका 4 स्थित पटेरवाबाट सबैला नगरपालिका 13 स्थित ढोलबज्जासम्म कमला नदीले कटान गरेको छ। त्यस्तै सिरहाको कल्याणपुर नगरपालिका 5 स्थित बेरिया भोक्राहा चत्तरी चिकना निर्दना स्थित तटबन्धमा नजिक पनि कटान गरेको हो। त्यस्तै बाढीले सिरहा 5 स्थित मानपुरमा स्परको लन्चिङ बगाएको छ। सिरहा 17 स्थित पटेरवाबाट कल्याणपुर नगरपालिका 7 स्थित बेरियासम्म बाढीका कारण बाटो कटान गरेको जनाइएको छ। सिन्धुलीको दुधौली नगरपालिका 2 स्थित जिउदाही फाँटमा माटोको बाँध कटान गरेको छ भने दुधौली नगरपालिका 9 स्थित जितपुर टाडीमा तटबन्ध नजिक कटानले व्यापक क्षति भएको आयोजनाले जनाएको छ। महोत्तरीको रातो नदीमा आएको बाढीका कारण भंगा नगरपालिका 6 स्थित हतिरसरवा नजिक रहेको नदीको तटबन्ध भत्किएको छ। सो तटबन्ध भत्किँदा बाढी गाउँतर्फ पसेको छ। त्यस्तै तटबन्ध बनाउन बाँकी रहेको हतिसर्वा, बनचौरी लगायत विभिन्न स्थानमा निर्माण गरिएका तटबन्ध समेत भत्केको छ। सो बाढी गाउँतर्फ जाँदा क्षति भएको जनाइएको छ। मधेस सरकारले अविरल वर्षाले पुर्याएको क्षति बापत पीडितलाई राहत र पुनः स्थापना गर्न 8वटै जिल्लालाई 1-1 करोड आपतकालीन रकम विनियोजन गर्ने निर्णय गरेको छ। मधेसबाट बाढीबाट भएको सडक क्षतिको पुनः निर्माणका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयलाई तत्कालै 5 करोड रकम विनियोजन गर्ने निर्णय गरेको हो। आइतबार बसेको मधेस प्रदेश सरकारको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको मुख्यमन्त्री सतीश कुमार सिंहले जानकारी दिए। मुख्यमन्त्री सिंहले देशभरिका बाढी र पहिरोको प्रकोपले मधेस अछुतो नरहेको र 8वटै जिल्लामा समस्या भए पनि सप्तरीमा कोशी नदीका कारण हनुमान नगर कंकालिनी, रौतहटमा बागमती नदीका कारण राजदेवी नगरपालिका र सर्लाहीमा बकैया र बागमती नदीका कारण बलरा नगरपालिका सहितका पालिकाहरू अति प्रभावित भएको जानकारी दिएका छन्। उनले मन्त्री परिषदको बैठकबाट सम्पूर्ण दातृ निकायहरूलाई राहतका लागि खुल्ला आह्वान गरिएको र प्रभावित क्षेत्रमा पुग्न आग्रह गर्ने निर्णय भएको बताए। मुख्यमन्त्री सिंहले मधेसको प्रभावित क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्न सम्बन्धित निकायलाई निर्देशन दिएको समेत बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासले मधेसका प्रदेशका प्रदेश प्रमुख सुमित्रा सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासका प्रमुख रामबहादुर कुरुवाङले प्रदेश प्रमुख सुवेदीलाई वार्षिक प्रतिवेदन बुझाएका हुन्। प्रतिवेदनमा आर्थिक वर्ष 2079-80 तथा 2080-81 मा गरी मधेस प्रदेशमा कुल 8529 उजुरी दर्ता भएकोमा 6472 उजुरी फर्छ्यौट भएको उल्लेख छ। मधेस प्रदेशमा सबैभन्दा बढी धनुषामा 2079 र 80मा 421 तथा 2080 र 81मा 1001 गरी 1422 उजुरी परेकोमा 1056 उजुरी फर्छ्यौट भएको छ। त्यस्तै बारामा कुल 1207मा 887, सप्तरीमा 1170 मध्ये 971, रौतहटमा 1035 मध्ये 734, महोत्तरीमा 1022 मध्ये 834 उजुरी फर्छ्यौट भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय बर्दिवासको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै पर्सामा 956 मध्ये 691, सिरहामा 881 मध्ये 687 र सर्लाहीमा 836 मध्ये 642 उजुरीको फर्छ्यौट भएको प्रतिवेदनमा उल्लेख छ। सिरहाको कल्याणपुर नगरपालिकामा सञ्चालित विभिन्न फर्जी सहकारीको कार्यालयमा प्रहरीले छापा मारेको छ। इलाका प्रहरी कार्यालय मिर्चैयाको प्रहरी टोलीले आइतबार फर्जी सहकारीको कार्यालयमा छापा मारेको छ। कल्याणपुरको एक घरमा राजा राम साव मनी ट्रान्सफर, मा जानकी कृषि सहकारी संस्था र मा जानकी ग्लोबल बचत तथा ऋण सहकारी संस्था सञ्चालित छन्। यस क्षेत्रका दर्जनभन्दा बढी गाउँका करिब 200 बचतकर्ताको करिब 6 करोड रुपैयाँ भन्दा बढी बचत अपचलन भएको पाइएको छ। सो सहकारी मध्ये मा जानकी ग्लोबल बचत तथा ऋण सहकारी संस्था नगरपालिकामा दर्ता रहे पनि नवीकरण नरहेको तथा अधिकांश कारोबारमा मा जानकी कृषि सहकारी संस्थाबाट भएको र सो सहकारी नै फर्जी रहेको रहस्य पाइएको छ। फर्जी र बिना नवीकरणको सहकारी मार्फत म्यानपावर व्यवसायी बुवा बिल्टु शाहको अगुवाईमा छोरा राजा राम शाहले सयौं विपन्न र निरक्षरहरूलाई ठगी गरेको भन्दै पीडितहरूले दिएको जाहेरीको आधारमा प्रहरीले छापामारी गरिएको छ। आइतबार प्रहरी निरीक्षक धीरज पटेलको कमान्डमा गएको प्रहरी टोलीले सहकारीको कार्यालयबाट सम्बन्धित कागजातहरू समेत नियन्त्रणमा लिएको छ।
ढकारीको कार्यालयबाट बरामद भएका कागजात र पीडितहरूले उपलब्ध गराएको प्रमाणहरूको अध्ययन तथा घटना अनुसन्धान भइरहेको मिर्चैयाका प्रहरीका प्रहरी नायब उपरीक्षक पञ्च कुमार बाखुले बताएका छन्। सुनकोशी नदीले रामेछाप र सिन्धुली जोड्ने खुर्कोटका पक्की पुल बगाएपछि वैकल्पिक मार्गको रूपमा मन्थली पकरवास भिरपानी सडक खण्ड मर्मत गरी यातायात सञ्चालनमा आएको छ। मन्थलीबाट गाईखुरा पुल हुँदै पकरवास भिरपानी सडक खण्ड मर्मत गरेसँगै सितखा हुँदै र सिन्धुलीको मूलकोटसम्मको आवागमन सुरु भएको खाँडादेवी गाउँपालिका अध्यक्ष ज्ञान कुमार श्रेष्ठले जानकारी दिएका छन्। मन्थलीदेखि सिन्धुलीको वैकल्पिक मार्ग आवागमन खुलेपछि तराईका जिल्लासँग यातायातको माध्यमबाट सम्पर्क पुनः स्थापित भएको छ। यस्तै अवरुद्ध बीपी राजमार्गको नेपाल थोक खुरकोट सडक खण्ड पनि सञ्चालनमा आएको छ। सुनकोशी गाउँपालिका 3 कमेरे फाँटीको पहिरो पन्छ्याउनुको साथै वडा नम्बर 7 कानढुङ्ग्रीमा अस्थायी डाइभर्सन निर्माण गरेपछि त्यो सडक खण्डमा गाडी चल्न थालेका हुन्। बाढी पहिरोले टुप्पी डाँडामा रोकिएका बिरामी शव सहितका एम्बुलेन्स, सयौं गाडी र यात्रु सिन्धुली मार्गतर्फ फर्किन थालेका जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक गोविन्द राज काफ्लेले जानकारी दिएका हुन्। नेपाल थोक धुलीखेल सडक खण्ड खुलाउन अझै केही समय लाग्ने उहाँले बताउनु भएको हो। सरकारले बाढी पहिरोबाट घरबास गुमाएकालाई स्थायी आवास बनाउन अनुदान रकम दिने निर्णय गरेको छ। आज बिहान बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले 7 दिनभित्र लाभग्राही पहिचान गरी अनुदान दिने निर्णय गरेको हो। लाभग्राही पहिचान भएको 3 दिनभित्रमा पहिलो किस्ताको अनुदान दिइसक्ने निर्णय भएको छ। पीडितले जिल्ला विपद व्यवस्थापन समितिबाट अस्थायी आवास अनुदान रकम पाउनेछन्। अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड अनुसार पहिलो किस्तामा 25,000 रुपैयाँ दिइनेछ। बैठकले खोज, उद्धार र राहतको कामलाई तीव्रता दिने निर्णय पनि गरेको छ। राजमार्गमा अल्पत्र परेका यात्रुलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले यथाशीघ्र सडकहरू सञ्चालनमा ल्याउने निर्णय भएको छ। बैठकले अवरुद्ध रहेका सडक मर्मत गरी सञ्चालनमा ल्याउने तथा खानेपानी लगायत पूर्वाधार सञ्चालनका लागि पनि छिटो सेवा प्रवाह गर्ने निर्णय पनि गरेको छ। विपदमा फैलन सक्ने महामारीको आंकलन गरी महामारी जन्य रोग फैलन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य जोखिमयुक्त ठाउँमा जनचेतना, स्वास्थ्य शिविर लगायतको कार्यक्रम सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। अब आर्थिक समाचार। मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले आवधिक योजनाका आधारमा बजेट निर्माण तथा कार्यान्वयन भए प्रदेश विकासका पक्षमा सकारात्मक एवं सार्थक परिणाम प्राप्त हुने बताएका छन्। उनले योजना अनुरूप बजेट विनियोजन गरिनु आर्थिक कार्यविधि सम्मत हुने हुँदा बजेट तर्जुमा गरिरहँदा आवधिक योजनालाई केन्द्रमा राख्नुपर्ने उल्लेख गरे। मध्य प्रदेश नीति तथा योजना आयोगद्वारा सोमबार जनकपुर धाममा आयोजित मध्य प्रदेशको दोस्रो आवधिक योजना आर्थिक वर्ष 2081-82 2085-86 को परिमार्जित मस्यौदा उपरको छलफलमा मुख्यमन्त्री सिंहले सो कुरा उल्लेख गरेका हुन्। उनले आवधिक योजना पारित भएपछि त्यसमै टेकेर वार्षिक कार्यक्रम तथा बजेट विनियोजन हुनुपर्नेमा जोड दिँदै छलफल क्रममा आवश्यक र उचित विषय समाविष्ट गरी योजनालाई पूर्णता दिनुपर्ने बताए। उनले प्रदेशमा प्रहरी समायोजन नहुँदासम्म प्रदेश सरकार आफैले 7-8 हजारको संख्यामा प्रहरी भर्ना गर्ने विषय प्रत्येक निर्वाचन क्षेत्र अझ पालिकालाई केन्द्रित गरी नमुना विद्यालय स्थापना गरी आधारभूत शिक्षाको गुणस्तर वृद्धि गर्ने प्रयास र मधेस विश्वविद्यालयबाट छोटो अवधिको व्यावसायिक तथा सिपमूलक शिक्षा उपलब्ध गराउने विषयलाई समेत आवधिक योजनामा समेट्नुपर्ने बताए। उनले प्रदेशमा उद्योग धन्दा स्थापना गर्न जग्गाको उपलब्धता, अन्य भौतिक पूर्वाधार निर्माण तथा कर सहुलियत लगायतका विषयमा निजी क्षेत्रलाई प्रदेश सरकारले सहजीकरण गरी प्रोत्साहित गर्न सक्ने विषयमा समेत गम्भीर गृह कार्य गरिनुपर्ने बताएका छन्। समृद्ध मधेस, आत्मनिर्भर र सुखा मधेसी भन्ने दीर्घकालीन सुखी मधेस भन्ने दीर्घकालीन सोचका साथ मस्यौदा गरिएको आवधिक योजनामा समृद्धितर्फ सर्वसुलभ र उत्थानशील पूर्वाधार, मानव पुँजीको निर्माण र उपयोग, उच्च र दिगो उत्पादन र उत्पादकत्व, निजी क्षेत्र र विदेशी लगानीको वृद्धि, पूर्वाधारको विकास, सम्पदा र संस्कृतिमा आधारित पर्यटन, वित्तीय पहुँचमा सुनिश्चितता आदि सूचक राखिएका छन्। त्यस्तै आत्मनिर्भरतातर्फ कृषि, पशु पंक्षी र मत्स्यजन्य उत्पादन तथा उत्पादकत्व, कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण, कृषिको विविधीकरण, व्यवसायीकरण र बजारीकरण, लघु घरेलु तथा साना उद्योगमा उद्यमशीलता र स्वरोजगारी, खाद्य तथा पोषण सुरक्षा सूचक छन्। यसैगरी आवधिक योजनाको सूची अन्तर्गतका सूचकमा परिष्कृत र मर्यादित जीवन, सुरक्षित सभ्य र न्यायपूर्ण समाज र स्वच्छ र सन्तुलित वातावरण, सुशासन, रोजगारी र स्वरोजगारी, शिक्षा र स्वास्थ्यमा सर्वसुलभ र समान पहुँच राखेका छन्। उनले मधेस प्रदेशका विभिन्न सांस्कृतिक परम्परा समेतबाट प्रदेशले लाभ लिनुपर्ने उल्लेख गरेका छन्। छलफलमा शिक्षा तथा संस्कृति मन्त्री रानी शर्मा, श्रम तथा यातायात मन्त्री कौशल किशोर राई, ऊर्जा सिंचाई तथा खानेपानी मन्त्री शेषनारायण यादव लगायत सहभागी थिए। अब अन्तर्राष्ट्रिय समाचार। युरोपको भौतिक शास्त्र प्रयोगशाला CERN ले आउने नोभेम्बरको अन्त्यमा रुससँगको सहकार्य तोड्दा रुसी संस्थानसँग सम्बद्ध झण्डै 500 जना वैज्ञानिक प्रभावित हुने बताएको छ। CERN को निर्णय लिने संस्थाले युक्रेनमा युद्धका कारण सन् 2022 जुनमा रुस र उसको सहयोगी बेलारुससँगको सहकार्य सम्झौता अन्त्य गर्ने निर्णय गरेको थियो। प्रयोगशालाका अनुसार बेलारुसको 5 वर्षको सम्झौता गएको जुन 27मा समाप्त हुँदा नवीकरण गरिएको थिएन। रुससँगको सम्झौता पनि नोभेम्बर 30मा समाप्त भएपछि यसलाई अगाडि बढाइने छैन। यसअघि नै 15 जना बेलारुसी वैज्ञानिकलाई CERN सँगको सहकार्यबाट रोकिएको थियो भने चाँडै सयौं रुसी वैज्ञानिकले पनि यस्तै परिस्थितिको सामना गर्ने अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। ती वैज्ञानिक प्रयोगशालाबाट काम गर्दै CERN सम्बद्ध प्रयोग र तथ्याङ्क विश्लेषण कार्यमा सहभागी भएका थिए। ठूलो संख्यामा वैज्ञानिक बाहिरिने भएपछि CERN ले महत्त्वपूर्ण वित्तीय योगदान गुमाउनेछ। रुसले प्रयोगशालाको विशाल कण उत्प्रेरक लार्ज हाइड्रोन कोलाइडरमा सञ्चालित प्रयोगको वार्षिक सञ्चालन लागतको झण्डै 4.5% अर्थात् 27 लाख डलर योगदान दिँदै आएको थियो। इजरायली सेनाले लेबनानको राजधानी बेरुतको विभिन्न आवासीय भवनमा गरेको हवाई आक्रमणमा 105 जनाको ज्यान गएको छ, 359 जना घाइते भएका छन्। लेबनानको स्वास्थ्य मन्त्रालयले दक्षिणी सिडोन नजिक एन अल डेलबमा भएको हवाई आक्रमणमा दुईवटा आवासीय भवन ध्वस्त भएका जानकारी दिएको छ। ती भवनमा यसअघिका आक्रमणबाट प्रभावितले शरण लिएको अन्तर्राष्ट्रिय समाचार संस्था अल जजिराको खबरमा उल्लेख छ। इजरायली बमबारीबाट दक्षिणी लेबनान वेका बालवेक हर्मेल प्रान्त र बेरुतका दक्षिणी नगरका कैयौं घर ध्वस्त भएका छन्। इजरायली सेनाले हिजबुल्लाहका नेतालाई लक्षित गर्दै धेरै ठाउँमा आक्रमण गरेको दावी गरेको छ। इजरायली सेनाले यमनमा समेत आक्रमण गरिरहेको छ। अब खेल समाचार। एभरेस्ट भलिबल लिग एभरेस्ट महिला आजदेखि सुरु हुँदैछ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबोर्ड हलमा आजदेखि नेपालको पहिलो फ्रेन्चाइज लिग भलिबल सुरु हुन लागेको हो। यही असोज 19 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा Madhesh United, Kathmandu Spikers, Lalitpur Queens, Chitwan Shakti, Gandaki Thunders, Karnali यस्विसले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा उच्च स्तरका विदेशी खेलाडीको सहभागिता रहनेछ। यस लिगका लागि हरेक टोलीमा 12 खेलाडी छन्। उद्घाटन खेलमा आज दिउँसो 3:45 बजे काठमाडौँ स्पाइकर्सले ललितपुर क्विन्ससँग खेल्दैछ। आज बेलुका 5:45 बजे मधेस युनाइटेडसँग कर्णाली यसविस खेल्दैछ। यसै राति 7:45 बजे चितवन शक्ति र गण्डकी थन्डर्स पनि खेल्दैछन्। राउन्ड रोबिन लिगका खेलपछि तालिकाको शीर्ष दुई टोलीबीच असोज 19मा फाइनल खेल हुनेछ।
हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्, नमस्कार।